ल, आज IPv6 हामी सुरु गर्छौँ। अब कुरा जहाँ जे गरे पनि 0 1 कै छ हैन। ल, पहिले चाहिँ हामी डेसिमल र बाइनरीसम्म लिमिटेड थियौँ, अब हेक्सामा पनि पुग्यौँ हो। यसलाई यसो घुमाइदिउँ न, के गर्दा हुन्छ, यसो पछाडि राखिदिउँ, यसो घुमाउनु त मिल्छ उतापट्टि। तलको गमला मिलाउँ। ल, लड्नु चाहिँ भएन है, उतापट्टि टेकाउनु पऱ्यो मजाले। ठिक छ, लड्दैन। ल, लडेन भने भइगयो। ल ल, भोलिलाई पनि राख्नुपर्छ अलिकति गफगाफ चाहिँ, आजै सक्यो भने फेरि एकदम गाह्रो हुन्छ भोलि। ल, Binary number system, decimal number system हुँदै हामी हेक्सामा पुगिसक्यौँ है।
आज नै गाह्रो।
हेक्स। अब IPv6 को नम्बर सिस्टमको कुरा गर्दाखेरि 0 देखि कहाँसम्म जान्छ? एफसम्म मात्रै। ए स्क्रल गरेको एफभन्दा बढी हुन्छ कि भनेको भएन है। 0 देखि 9 सम्म जम्मा कतिवटा भयो? 10वटा भयो हो। ल, अनि 10लाई ए, 11लाई बी, 12लाई सी, 13लाई डी, 14लाई ई, 15लाई एफ भन्छौँ, हो कि होइन? यो छ नम्बर सिस्टम। IPv6 को अलिकति एड्रेस स्ट्रक्चरको बारेमा म भन्छु। IPv6 128 बिटको हुन्छ हो, 128 बिटको नम्बर सिस्टम हो। 2 to the power 128। V4 कति थियो? 2 to the power 32 bit थियो है। र अब यो 2 to the power 128 bit नै नेटवर्क हो कि होस्ट हो कि कन्फ्युजन हुनसक्छ नि हैन। 2 to the power 64 bit चाहिँ नेटवर्कको हुन्छ, अनि बाँकी 64 बिट चाहिँ होस्टको हुन्छ। त्यस्तो हुन्छ IPv6 मा। र 64 64 बिटको हुन्छ है। गाह्रो छ आज। 64 बिट 64 बिट गरेर जम्मा कति हुन्छ? बिट हुन्छ। र अगाडिको यो 64 बिट चाहिँ के को लागि हुन्छ? नेटवर्कको लागि। पछाडिको 64 बिट होस्ट अथवा के पनि भन्छौँ, इन्टरफेस आइडी भनेर पनि भन्छौँ। ठिक छ। राउटिङ गर्दा हामीले कुन सेक्सनलाई धेरै फोकस गर्छौँ? नेटवर्क सेक्सनलाई हो। र क्लाइन्टहरूमा आइपी साइपी डिएचसिपीबाट आइपी दिँदा कतापट्टि गर्छौँ? होस्टतिर गर्छौँ। कुरा बुझ्यो? 10.0.0.0 त नेटवर्क आइडी हो नि त हैन। 10.0.0 1 2 3 4 गर्दै गर्दै अरू सबै आइपीहरू चाहिँ होस्ट आइपीहरू हो। त्यसरी। र IPv6 मा सजिलो कुरा नि भनौँ हैन, क्लास छैन, क्लासै याद गर्नु पर्ने, सजिलो भयो नि त हैन। ल, अनि IPv6 मा अर्को कुरा चाहिँ V4 को जस्तो ब्रोडकास्ट हुँदैन, ब्रोडकास्ट हुँदै हुँदैन। IPv6 मा ब्रोडकास्ट एड्रेस हुँदै हुँदैन है। र जहाँ ब्रोडकास्ट छैन त्यहाँ ARP protocol पनि काम गर्दैन, सिधा कुरा हो कि होइन? ल, अब DHCP मा आइपीहरू माग्दा क्लाइन्टले IPv6 बाट आइपी माग्दा है, TCP/IP version 4 आज एकछिनको लागि हामी बिर्सिन्छौँ, भर्जन 6 नेक्स्ट जेनेरेसन आइपी भन्छ नि हैन। ल, भर्जन 6 को पढ्छौँ आज, किनभने अब आइओटीको जमानाहरू आयो हैन, धेरै डिभाइसहरू छ हामीसँग। भर्जन 4 को आइपीहरू सकिसक्यो, IPv4 adjust भइसक्यो हैन। आइनाको 5वटा ब्रान्चहरूमा रजिस्ट्रीहरूमा, रिजनल इन्टरनेट रजिस्ट्री RIR भन्छौँ, त्यहाँ चाहिँ म्याक्सिमम् सकिसक्यो कि धेरैवटामा त पुरै एडजस्ट नै भइसक्यो, 100% सकियो। कति ठाउँमा चाहिँ म्याक्सिमम् IPv6 को रेन्ज छ, रिजर्भ गरेर राखेको छ, हामीलाई किन्नु भन्दा पनि पाइँदैन हैन। र नेपालको प्राय आइएसपीले दिन थालिसक्यो क्लाइन्ट साइडमा, IPv4 पनि दिन्छ, V6 पनि दिन्छ, दुइटै। र बिस्तारै बिस्तारै अब एड्रेस सकिँदै गएपछि V6 मै काम गराउन थाल्छ। तर दुःखको कुरा V6 मात्रै दिउँ भन्दा कस्टमरलाई V6 को नलेज छैन, नम्बर 1। र अर्को कुरा चाहिँ अब कस्टमरले पनि आफ्नो होस्टिङहरू गरेका हुन्छ, साइटहरू हैन, फेसबुक युट्युब गुगलको लागि मात्रै इन्टरनेट कसैले राख्दैन, आफ्नो साइट आफ्नो बिजनेसलाई रन गर्नको लागि इन्टरनेट राखेको हुन्छ हैन घरमा। अब उनीहरूले आफ्नो साइटहरू IPv6 मा होस्ट गरेको हुँदैन, त्यही भएर IPv6 मात्रै दिँदाखेरि पनि गाह्रो भइरहेको छ, कुरा बुझ्यो नि। र IPv6 मात्रै चलाउन पनि सकिन्छ, V4 मात्रै पनि चलाउन सकिन्छ। V4 चलाएर V6 को साइड एक्सेस गर्न सकिन्छ। ट्रान्सलेसन मेथडहरू हामीसँग हुन्छ, धेरैवटा ट्रान्सलेसन मेथड छ, त्यो ट्रान्सलेसन मेकानिजम युज गरेर हामीले गर्न चाहिँ सकिन्छ। र 24 बिट 64 बिट 64 बिट गरेर 128 बिट हुन्छ। 128 बिटमा चाहिँ खासमा 8 बिट हो, यस्तो हुँदै हुँदै सरी 16 बिट 16 बिट हुँदै 16 बिट 16 बिट हुँदै 1 2 3 4 5 6 7 8 ए 1 हो, त्यहाँदेखि अर्को छ यहाँ यसरी आउँछ हो, यहाँ पनि त्यस्तै, यहाँ पनि त्यस्तै। आइपी V4मा भनेको भए अक्टेट भनिन्थ्यो होइन, 8वटा बिटको 1 अक्टेट भनेर भन्थ्यौँ, तर यहाँ अब त्यस्तो भन्न मिलेन। ल कतिवटा छ, 1 2 1 2 3 4 5 6 7 8 हो, भनेपछि कतिवटा भयो त यहाँ 16 इन्टु 8 कति भयो, 128 भयो हो। ठिक छ कि छैन? यस्तो स्ट्रक्चर हुन्छ यहाँ 192 168 भनेर हान्छौँ नि, यहाँ यसरी 8वटा स्ट्रक्चर हुन्छ यहाँ है, 16 16 बिटको हुन्छ यसरी हो। र यसमा पनि मैले के भनेको छ माथि अलरेडी,
नेटवर्क
यति भनेको के हो,
नेटवर्क।
यति नेटवर्कको लागि र यति होस्टको लागि इन्टरफेसको लागि रिजर्भ हुँदो रहेछ होइन। राउटिङ गर्दा हामीले यति अगाडिको मात्रै फोकस गर्छौँ, पछाडिको छोडिदिन्छौँ, इग्नोर होइन। हामीले अब 10को नेटवर्कको आइपी छ भने, धेरैवटा आइपी छ भने हामी 10.0.0.0लाई चाहिँ राउटिङ गर्छौँ, होस्टलाई गर्छौँ त गर्दैनौँ, सिधै नेटवर्क आइडीसँग राउटिङ गर्छौँ। त्यस्तै यहाँ चाहिँ
पनि त राउटिङ हुन्छ नि होइन सर?
हजुर होस्टको राउटिङ भन्छ, त्यो चाहिँ 32 बनाएर गरिन्छ, त्यो त एक्सेप्सनल जस्तो हो नि त।
होस्टको पनि त राउटिङ।
प्रायः नेटवर्क टु नेटवर्क राउटिङ गरिन्छ। इन्डिभिजुअल कुनै त्यस्तो होस्ट छ त्यसको चाहिँ युनिक आइपीहरू छ भने हामीले अब एउटा एउटा मात्रै होस्टहरू छ भने /32मा गर्छौँ है। भन्न खोजेको यहाँ नेटवर्कको पोर्सनलाई हामीले राउटिङमा लाउने हो।
अँ।
ल यसरी 16 इन्टु 8 गरेर 128 बिटको हुन्छ है। र 16 बिटमा पनि यो चाहिँ हेक्साडेसिमल हो कि होइन, 16 बिट हो, यो 16 बिट नर्मली हेक्साडेसिमलको, तर यसलाई हामीले बाइनरीमा कन्भर्ट गऱ्यो भने यसमा कति बिट हुन्छ, 16 बिट। प्रत्येक 16 बिटमा 4वटा बाइनरी यस्तो देखाउँछ हो।
अँ।
म्याक्सिमम यति हुनसक्छ, मिनिमम यस्तो हुन, म्याक्सिमम 4 टाइम 1 भयो भने कति हुन्छ भन त, कति हुन्छ?
15 डेसिमलमा कन्भर्ट गर्दा।
यसलाई कन्भर्ट गर्दाखेरि 15 हुन्छ। 0 देखि 15 सम्म जम्मा कतिवटा छ नम्बरहरू, 16वटा। त्यही भएर हेक्साको फर्मेट हुन्छ कि हुँदैन, हो, प्रत्येकमा त्यस्तो भइरहेको हुन्छ है, यसरी भइरहेको हुन्छ। यहाँ हेर त, 0 देखि FFFFFF सम्म जाँदो रहेछ है, प्रत्येकको 0 देखि FF यसरी FFFF सम्म जाँदो रहेछ यसरी 1 2 3 4 5 6 7 8 हो, 8वटा 16 16 बिटको कति भयो त, 128 बिट भयो। त्यसरी काम भइरहेको हुन्छ। अब यो प्रत्येकलाई निकालेर हेऱ्यो भने हामीले चारवटा हेर न, FFFF अथवा 0 0लाई प्रत्येकलाई निकालेर हेऱ्यो भने 4 4 बिट हुन्छ। त्यत्तिकै 16 बिट भन्न मिल्छ यो 16 बिटमा त चारवटा छ नि त भित्र पार्टहरू। यो हेर त प्रत्येक बक्सहरू के छ, जम्मा कतिवटा छ, 8वटा छ हो। 8 इन्टु 16 गर्दा हाम्रो 128 हुन्छ। यो प्रत्येक डिजिटलाई हेर्दाखेरि, क्यारेक्टरलाई हेर्दाखेरि चारवटा चारवटा बिटको यहाँ सेक्सन छ। दिएको देखि गर्छ कल फेरि। ल प्रत्येक 4 4 बिटको हुन्छ, यो इन्डिभिजुअल सबै 4 4 बिटको हुन्छ। ल तिमीहरूले एउटा म इक्जाम्पल दिन्छु, 2001 हो, कति भयो त यहाँ? 4 7, ल कतिवटा भयो? 1 2 3 4 5 6 7 8। ल अब यो अगाडिको 2लाई मात्रै भन्नुपर्दा यति त 16 हो नि। ल यसलाई मात्रै लियो भने 2 इक्वल्स टु कति हुन्छ?
1 0 1 0 0 1 0 last
यसरीदेखि यतिसम्म हुन्छ। अब यसलाई खासमा 2 भनेको चाहिँ हामीले 0 0 1 0 हुन्छ हो।
0 1 0 1 0
यसरी गइरहेको हुन्छ। यसरी एक एकवटा आइपिभी6 को प्रत्येक यो हेर्दा त डेसिमल देखिन्छ, कुनैमा बाइनरी पनि देखिन्छ नि त, तर खास फर्मेट के हो त यो हेक्साडेसिमल। 16 बिट भनेपछि ए 4 4 4 4।
यसमा फेरि सर 0 0 1 0 अनि 0 0 चारवटा चाहिँ फेरि त्यो चारवटा 0
यो चाहिँ इन्टरनली हेर्दाखेरि चाहिँ यस्तो हुन्छ। इन्टरनल्ली आइपिभी6 को प्रत्येक हामीले प्रत्येक डिजिटलाई है, प्रत्येक एड्रेसलाई इन्टरनल्ली हेऱ्यो भने बाइनरीमा लगेर हेऱ्यो भने यसरी काम गरिरहेको हुन्छ। 2 भनेको के हुँदो रहेछ त? यसरी 0 0 1 0। अब यहाँ 0 0 0 0 0 0 0 0, यहाँ चाहिँ 0 0 0 1।
0 0 0 1
अब यो एफएससीको एफलाई बनाउँदा
एफलाई 1 1 1 1 1 1 1 1 1 अनि त्यसपछि ई भनेको 10 10 भनेको 1 0 1 0 ए सी भनेको 10 10 11 12 8 1 1 1 0 0 यो भनेको 1 1 1 0।
पख म यहाँ एकदमै कलाएको आएकै गऱ्यो, त्यसलाई साह्रै पऱ्यो क्या हो।
एक
ल एफ भनेको के भयो त?
1 1 1।
यति बुझ्यो नि। आइपिभी6 को एड्रेसको स्ट्रक्चर चाहिँ सक्यो है। एड्रेस कसरी बन्छ भन्ने सक्यो। अब एड्रेसलाई कसरी युज गरिन्छ? आइपिभी4 मा प्राइभेट आइपी छ, पब्लिक आइपी छ, क्लास छ, आफ्नै युजहरू छ, छ कि छैन? हो त्यस्तै तरिकाले हामीले अब यहाँ त क्लास छैन, तर कस्तो एड्रेसलाई कसरी युज गर्ने र कसले त्यो एड्रेसहरू दिन्छ, कुन कुन रेन्जमा दिन्छ थाहा पाउनु पर्यो नि त, पऱ्यो परेन? अब आइएसपीले जस्तै 11.0.0.0 को /8 को किनेर ल्यायो, जति मन लाग्छ उसले सबनेटिङ गर्छ, भिएलएसएम गर्छ होइन, अनि डिस्ट्रिब्युट गर्छ, बेच्छ कस्टमरलाई, बेचेको बेच्दैन इन्टरप्राइजलाई, कम्पनीलाई। त्यस्तै आइएसपीमा चाहिँ कसरी आइपुग्छ त माथिदेखि, कुन कुन रेन्जमा आइपुग्छ? /64 बिट त नेटवर्कको लागि हामीले भनेर भनिसक्यौँ, रिजर्भ भयो भनेर हो। तर 64 त त्यतिकै त आउँदैन, कहीँबाट सर्टेन स्ल्यास दिन्छ होला, बढाउँदै बढाउँदै बेच्दै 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 लास्टमा कस्टमरमा कति बिटसम्म आइपुग्छ, कति स्ल्याससम्म आइपुग्छ, त्यो कुरा थाहा पाउनु पऱ्यो। जस्तै आइपिभी4मा बुझ्छौ नि, एउटा नेटवर्क आइडी लिएर सबनेटिङ गर्दै बाँड्दै गर्छ गर्दैन, त्यस्तै यहाँ कसरी बाँड्छ त्यो कुरा थाहा पाउनु पऱ्यो। आइपी भी6 को एड्रेसको जुन डेलिगेसन हुन्छ त्यो हेर्नु पऱ्यो, कसरी डिस्ट्रिब्युट गर्छ भन्ने कुरा है। यसरी सर्भिस प्रोभाइडरले हामीलाई 48 बिटको एड्रेस दिन्छ, 16 16 16 हो, त्यहाँदेखि बाँकी 48देखि उतापट्टि अझै 16 बिट कस्टमरले पाउँछ, कस्टमरले पनि आफूले भित्र चलाउनु पाउँछ त्यसरी। अनि लास्टमा यहाँ 64 बिट चाहिँ होस्ट आइडी हुन्छ, इन्टरफेसको आइपी है। यसलाई राम्रो नबुझ्दाखेरि यसबाट बुझाइदिन्छु। यसलाई बनाए अति राम्रो।
Sir 64 bit host ID भन्नाले 2 to the power 64 minus 2 भनेको नम्बर अफ हस्ट भन्नु होइन सर, भ्यालिड हस्ट।
हो हो, तर यहाँ चाहिँ फेरि ब्रोडकास्टको कुरा हुँदैन फेरि, अघि मैले सिधै भन्दैछ नि, फेरि धेरै कुरा सकिसकेको छ अघि हो, ब्रोडकास्टको कुरै छैन भनेको थिएँ मैले त।
ए अँ
यहाँ मल्टिकास्ट मात्रै हुन्छ, ब्रोडकास्ट भएन भने कसरी चल्छ त भन्ने कुरा आउँछ नि त। डिएचसिपी कसरी काम गर्छ होइन, मल्टिकास्ट एड्रेस छ नि त रिजर्भ।
यसमा त नेटको काम पनि हुँदैन होइन र आइपी।
न्याट चाहिँ नगर्दा पनि चल्छ काम, किनभने यति धेरै एड्रेस छ।
एउटा भिडियोमा
तर न्याट चाहिँ रेडी भएको छ, न्याट पिटी कन्सेप्ट रेडी भएको छ, सबनेटिङ पनि रेडी छ, नहुने होइन, तर गरिरहनु आवश्यकतै छैन, त्यति धेरै एड्रेस छ है। कितको हेरेको,
हजुर
कितको कि कसको भयो भिडियो?
त्यही सिबिटी नर्भेसमा
राम्रो छ, कितले राम्रो पढाएको छ, तर बेसिक चाहिँ जानेर त्यो भिडियो हेरोस् जस्तो बनाएको हुन्छ कि प्रायः उनीहरूले, किनभने त्यो बेसिकमा अर्कै कोर्स बेच्छ क्या उनीहरूले, बुझ्यो नि।
पढाइ पढाइ पढाउँदो रहेछ।
बेसिकमा अरू नै कोर्स किनेर पढेर त्यो पढेर माथिको पढ भन्छ क्या, र त्यो छ। सर्भिस प्रोभाइडरले कस्टमरलाई यस्तो दिन्छ भनेर भनिरहेछ है। यसलाई अझै सिम्प्लिफाई गर्छौँ हामी। इन्टरनेट एसाइन नम्बर्स अथोरिटी आइनाले 3FFF :/12 को कसलाई दियो, /12 को एड्रेस चाहिँ कसलाई दियो रेडी बनाएर, रिडलाई दियो।
अथोरिटी आएन।
रिजनल इन्टरनेट रजिस्ट्री वर्ल्डमा 5वटा छ, आफ्नो एरिया एरियामा होइन, एसियन अफ्रिकन सबै छ है। अब रिडले हाम्रो आइएसपीलाई कति दियो, 32 बनाएर दियो। उसले पनि पाएको के थियो, 3FFF पाएको थियो हो। ल अब 3FFF नै हुन्छ भन्ने छैन, जे भए पनि के हुन्छ त 2 देखि लिएर 3 सम्मको रेन्जमा दिएको हुन्छ क्या। अहिले चाहिँ आइपिभी6 को एड्रेस पहिले चाहिँ सुरुमा है, सुरुको फर्स्टको 16 बिटको कुरा गर्दैछु म, 2000 0देखि लिएर 2FFF यो एसाइन गरेको थियो वर्ल्ड वाइड। यति एड्रेसले काम पुऱ्याउँदै थियो, यो पनि कहाँ सकिया छ र सबै होइन। त्यस पछाडि अहिले अर्को खोलेको छ यतिसम्म, फर्स्टको मात्रै भन्दैछु है म, एड्रेस फर्स्टको एड्रेस मात्रै 128 बिटमा अगाडिको 16 बिट हो 2000 छ, अनि त्यहाँदेखि उतापट्टि 64 बिटसम्म हेर त नेटवर्कमा कति कुरा छ, धेरै कुरा युज गर्न सकियो सकेन। तर अगाडि चाहिँ 20 जस्तै 10 0 0 0 भने जस्तो कि नेटवर्क आइडी 10 0 0 1 2 3 4 हुँदै बढ्दै जान्छ कि जाँदैन लास्टसम्म। लास्टसम्म बढ्नु भन्ने के हो त? यो त मैले फर्स्ट अब अक्टेट भन्न मिल्दैन, फर्स्ट सेक्सनमा है, फर्स्ट सेक्सनमा यति छ, जम्मा सेक्सन कतिवटा छ, 8वटा छ, 8वटा छ जम्मा। अब बाँकी कतिवटा छ, यो एउटा भएपछि 7वटा छ। त्यसमा पनि प्रत्येकमा 0 0 0 0 देखि लिएर FFFF सम्म भनेपछि कति छ एड्रेस? चल्दैछ नि दिमाग। र बुझ्यो, फर्स्टमा चाहिँ यो, त्यहाँदेखि उता बाँकी 7वटा छ कि छैन 16 16 बिटको, त्यसमा 4 टाइम 0 देखि 4 टाइम एफसम्म हुन्छ प्रत्येक सेक्सनमा, त्यति धेरै एड्रेस छ हो। भनेपछि यहाँ रही /12 को पायो, आइनाले रिरलाई दियो 12 को 32 बनाएर रिरले यसलाई दियो हो। ल अझै 14 बनाएर दिएको भए भने त हुन्थ्यो नि, तर यसले कति राखेको रहेछ त हो, कति एड्रेस यहाँ लुकायो लुकाएन धेरै, 12 देखि 32 सम्म भन्यो भने त धेरै हो त। ल अनि आइएसपीले कस्टमरलाई 48। हामी पनि त खुसी छौँ नि। 48बाट कहाँसम्म जान सकिन्छ? अझै 16 बिट छ भन्नाले 16 बिट 2 to power 16 त एउटा कस्टमरले पाइरहेको छ। हाम्रो भित्रै बनाउने हो नि क्या आइएसपी जस्तै हो। ल अब यो बुझ्यो? बुझ्यो बुझेन? आइएसपीले यो दिन्छ, आइएसपीले यो 48 बिटको चाहिँ दिन्छ। कस्टमर इनमा अझै यति हुन्छ 16 बिटको। हामीले पनि 16 बिटलाई यहाँ 0 0 0 0 0देखि एफएफएफसम्म पुग्दासम्म कतिवटा नेटवर्क बनाउन सकिन्छ भन्न त?
टन्नै।
टन्नै सकिन्छ सकिँदैन? यहाँ 3 FFFF भनेको छ, यसको ठाउँमा कतिसम्म हुनसक्छ? यतिसम्म हुनसक्छ। र आइनाले रिरलाई दिएको कति हो त? 12 दिएको होइन, 12 दिएको छ। फेरि अनि रिले पाएर अरूलाई आइएसपीलाई कति दिन्छ?
ए 32।
32 दिन्छ। अनि फेरि आइएसपीले
कस्टमरलाई
यति दिन्छ। बाँकी अझै कति छ त्यहाँ?
अझ 16 एक्स्ट्रा बाँकी छ।
16वटा छ हो, छ कि छैन बाँकी? हो, यहाँ हेर नि तिमीहरू, यस यति 64 हो नि त जम्मा, 48 र 16, 48 आइएसपीले कस्टमरलाई दिन्छ। 16 बिट साइड प्रिफिक्स यो कस्टमरकोमा पाउने हो, यो चाहिँ कस्टमरले पाउने हो। ल हाम्रो हेरिदिउँ त,
अलिक मधुरा हो कि
देखे देखे जस्तो भयो।
यतापट्टि
ल आइपिभी6को एड्रेस पख है, इथरनेट भन्दैछ सबै, वाइफाई भेट्नु पऱ्यो नि त, मेरो त वाइफाईमा कनेक्ट छ,
वायरलेस
वायरलेस ल्यान भनेर भन्दैछ। म एड्रेस निकाल्छु है,
IPv6
select गरेँ, इन्टर गरेँ, कपी हुन्छ। यहाँ माथि लेखेको हुन्छ है, एडिटमा गएर है, कपी गर्नलाई इन्टर हान भनेर भन्दैछ, सेलेक्ट गरेर मार्क गर भन्दैछ है। हेर हामीले कति पाएछौँ त वर्ल्डलिङ्कको, हाम्रो वर्ल्डलिङ्क टेलिकम्युनिकेसनको हो
नवीन दाइ कता हुनुहुन्छ?
माथि, वर्ल्डलिङ्क टेलिकम्युनिकेसनको हाम्रो आइपी हो है, यो पब्लिक आइपी हो आइपिभी6को। प्रत्येक कस्टमरमा डाइरेक्ट पब्लिक आइपी आउँछ,
त्यो भएर
बुझ्यौ नि? प्रत्येक कस्टमरमा डाइरेक्ट पब्लिक आइपी आउँछ। कतिजनाको माइन्डमा के के होस्टिङ कति कुराहरू कुदिसक्यो होला होइन? कुदैन? प्रत्येक कस्टमरको डिभाइसमा यो पब्लिक आइपी आइरहेछ। के छ यहाँ? 2400, 2400देखि सुरु भएको छ, 2400देखि सुरु भयो। त्यहाँदेखि हेर है 32 बिट, यति कति भयो? 16 16 16, तिनचोटि कति भयो? 48 बिट। आइएसपीले यति पाउँदो रहेछ, 2400 होइन कोलन 1800 पाएको रहेछ आइएसपीले। त्यहाँदेखि आइएसपीले यो कतिलाई बाँड्यो बाँड्यो यो वालाई 48 बिट बनाएर दिँदाखेरि त कतिवटा दियो त्यो 48 बिटमा पनि कति फरक छ। यो थर्ड सेक्सनमा हेर्नु त यति त आइएसपीले पाएको हो। पख यहाँ आरआइआरले यहाँ र आइनाले 12को दिँदो रहेछ आरआइआरलाई, आरआइआरले आइएसपीलाई कति दियो? 32 दियो भनेपछि हेर 16 दुना 32 हो, यो खालको पायो। अब ए को ठाउँमा A000 पायो होला कुनै आइएसपीले, कुनैमा 0000 पायो होला कुनै आइएसपीले होइन, अगाडिको 3FFF 000 पायो होला कुनै आइएसपीले /32 भनेर, कुनै आइएसपीले चाहिँ 3FFF 0001 /32 पायो होला होइन। गर्दै गर्दै यहाँ 0000देखि कतिसम्म जान्छ? FFFF सम्म जान्छ। जान्छ जाँदैन भने चाहिँ कति कति आइएसपीहरू क्रिएट भयो यहाँ हो। कति बिट छ भन्न त यहाँ 16 छ कि छैन? हो, प्रत्येक सेक्सनमा 16 बिट।
त्यो पनि 3FFF बाट निक्लेको है यो यतापट्टिको 16 3FF जस्तै 3000 बाट पनि हुनसक्छ नि त्यस्तो हैन। 3000 कुनैले पायो होला, कुनै आरआईआरले हैन, त्यो पाएर त्यसले पनि पछाडिको 32 बनाएर पुरै दियो, सबैलाई डिस्ट्रिब्युट गर्यो। एउटा सेक्सन फिक्स हुन्छ नि त, तिमीहरूले सबनेटिङ गर्दा पनि त्यस्तै गरेको होइन। अब त्यस्तै यहाँ आइएसपीले पनि लिँदाखेरि उसले सर्टेन सेक्सन फिक्स लिन्छ, त्यहाँदेखि अगाडिको बढाउँदै बेच्छ। र कतिसम्म बढाउन पाउँछ त होइन, कुन कुन सेक्सन बढाउँछ भन्ने कुरा चाहिँ हामीले बुझ्दैछौँ है आज। आइनाले रिरलाई 12 दियो स्ल्यास, रिरले आइएसपीलाई 32 दियो। भनेपछि आइनाले आरआइआरलाई के दिएको थियो भन्दा त 3FFF दिएको थियो एउटा एक्जाम्पलको लागि। 3FFF योसँग छ 12। अब यसले यति 12 को त फिक्स छ योसँग, त्यहाँदेखि अरू चाहिँ सबै बढाएर दिँदैछ। हेर त तल यहाँ ए 32 बनायो, ए राखेर यो 16 16 32 भयो भएन, 32 बिटको बनाएर दियो। 3FFF चाहिँ ठ्याक्कै त्यही हुन्छ, किनभने उसले पाएको पनि त त्यही हो नि त माथिबाट आइनाबाट। त्यहाँदेखि पछाडिको 16 बिट चाहिँ हामीले बढाउने हो। ल लाइन पो भयो त, मजै आएन। आइपिभी6को एड्रेस बुझेपछि चाहिँ धेरै सजिलो हुन्छ है। सबै रिसोर्सहरू रेडी गर्नु नेपाली स्टुडेन्टको लागि, अनि त्यो नेटवर्क बनाएर दिनु के, आखिर फ्रीमै त छ होइन, अलिकति आइहाल्छ नि माइन्डमा त्यस्तो होइन स्टुडेन्ट भएपछि। केही रिसोर्सहरू हालिदिनु एजुकेसनल होइन, अनि त्यो चाहिँ सबैलाई बाँडिदिनु कि। इन्टरनेट त फ्री छ नि त, बुझेको बुझेन? हो, त्यसलाई चाहिँ त्यो नेटवर्कलाई चाहिँ त्यो हाम्रो कुनै राउटर राखेर त्यहाँदेखि माथि डिफल्ट रुट हानिदिने होइन, माथिको स्पिडहरू सबै गुगल सुगल जानेवाला मात्रै छोडिदिने, अरू सबै ब्लक हानिदिने कि। अनि एउटा एउटा रिसोर्सहरू त्यहाँ न्यासहरू नेटवर्क स्टोरेज सर्भरहरू हालेर सबैलाई दिनु कि, फ्रीमा एक्सेस गराइदिनु होइन। आइपिभी6 छ नि त हामीसँग त, फ्रीमा छ कि छैन? फ्रीमा भएपछि उनीहरूलाई सेयर गर्न सकिन्छ नि त, आफ्नै आइएसपी जस्तो बनाएर एउटा गाउँभरिमा 10-15वटा घरमा होइन सकिन्छ नि त मजाले।
साइडको सर्भर जस्तो।
फ्रीमा रिसोर्स पढ्न पायो नि त सबै, इन्टरनेट पनि पायो होइन, त्यही पनि फ्री अफ कस्ट, त्यस्तो हुन्छ। ल यो बुझ्यो। अब 48 बिटको पाइरहेको छ आइएसपी कस्टमर र इन्टरप्राइजले, र 48 भन्दा माथि पनि दिन सक्छ है, नर्मली 48को दिइरहेको हुन्छ। अब 48देखि फेरि 64सम्म 16 बिट कस्टमरसँग छ है। एउटा कस्टमरले यति पायो भने यहाँदेखि उताको 0000देखि लिएर FFFFसम्म कस्टमरको खुसी। तर त्यसलाई बढाएर फेरि यता 65 बिट पुऱ्याउन चाहिँ पाइएन, फेरि 64 मात्रै हो नेटवर्क, पछाडि होस्टको छ नि त होइन, होस्ट आइडी। यो बनायो, केही नगरे हुन्छ /12 32, यहाँ हेर न /48 भनिदियो क्या, 0001 भनेपछि यो त रिजर्भ भयो नि त, 48सम्म फिक्स भयो क्या, त्यहाँदेखि उता चाहिँ बढाउनु पाउँछ कि जेसुकै राख, तर यति चाहिँ फिक्स हुनु पऱ्यो। नेटवर्क आइडी दिन्छु सबै क्लाइन्टमा, तर त्यसमा इन्डिभिजुअल क्लाइन्टमा अलग अलग आइपी हुनुपर्छ है, होस्टको आइपी भने जस्तो कि प्रत्येक आइपीमा नेटवर्क आइडी त हुन्छ नि, एट्याच भएको हुन्छ कि हुँदैन?
/48 चाहिँ फिक्स भयो।
यतिमा हुन्छ गरे 12 32 48 हुँदै जान्छ।
छ। कतिवटा लेभलको डेलिगेसन देखायो, आइना 1 2 3, कस्टमरमा 4 नम्बरमा पुर्यायो है। एकजना मनोज यहाँ उठाउँ त कल, सोधौँ मजाले किन के भनेर है, छिटो ल ल के गरेर चाहिँ भएन, सोधिहाल्नु ल, अथेन्टिक भएर है पुरै जिम्मा होइन। अर्जेन्ट कल छ भने एकचोटि कल गर्दा उठाएन भने म्यासेज गर न भनेर म्यासेज हालिदिएको, फेरि कल दिइरह होइन। के चाहिँ अब बुढाबुढी मान्छेहरू हुनसक्छ है, कोही हुनसक्छ, त्यस्तो पनि हुनसक्छ कि अभर परिदिरहेको हुन्छ। ऊ यहाँ आउन आँटेको होला, त्यही कन्ट्रिब्युसनको लागि हो। कतिजना म रेकर्ड गर्छु भनेर सोचिरहेको छ कि धेरैजनाले, तिमीहरूले सेयरहरू गरेर धेरै ठुलो मोटिभेसन मिलिरहेछ। तिमीहरूलाई त्यसको चेन्ज त थाहा छैन होइन, धेरैजनाले म गर्छु भनिरहेछ कि धेरैजनाले। र बाहिर बस्नेले त एकदम सबैले म गर्थेँ भन्छ, बाहिर छ, बाहिर गएपछि त देशको झन्डा देख्दा पनि आँसु नै खस्छ कि, त्यस्तो हुन्छ। केही मतलब नगर्ने मान्छेलाई झन् धेरै हुन्छ कि। नेपाली लोकगीत बज्दाखेरि त्यस्तै हुन्छ होइन, नेपाली गीतहरू बसेर मान्छे रुनु थाल्छ, त्यत्तिकै रुन्छ, केही फिलै गर्नु पर्दैन, आफै त्यस्तो हुन्छ कि बाहिर गएपछि। देश भने त्यस्तो हुन्छ। फेरि नेपाल आएपछि त्यस्तै हो, फेरि चिल है। अनि यो अलि जोस जागर हुँदाखेरि नै गर्ने हो सबै। यो त बुझिसक्यो तिमीहरूले एड्रेसको स्ट्रक्चर। ए हेर यहाँ एड्रेस सबै जिरो छ, सबै जिरोलाई हामीले लेख्दा के लेखिन्छ त? यो जम्मै जिरोलाई राउटिङ गरिदिएको हो।
0 0 0 0।
9 बजीसम्म भनिदिएको छु, अब फेरि कल गर्छु।
ए कहाँ नजिकै आइपुग्यो,
छैन, ऊ यहाँ एनएससिएसिएम आएँ भने दायाँपट्टि आएर 9 बजीको यहाँ ठ्याक्क आउनु भने।
ठिक छ ल ल ल ल ठिक छ। त्यहाँ हो त्यसलाई गेटवे बनाउने, त्यहाँदेखि यहाँ बनाउने, यहाँ सिधै बनाउनु हुँदैन कहिले, तरिका छ नि त, बुझ्यौ नि। ल त्यहाँ त्यसलाई बनाउने, त्यसदेखि स्कुललाई होइन, स्कुलबाट यहाँ गर्नुपर्छ। त्यसो मान्छे हत्तु हुन्छ त्यति गरेपछि त
म नि त्यही गेट हुँदै आएको।
हो।
म पनि त्यही हो। अनि त्यहाँ राउटिङ गर्नु परेन।
हो नि,
डाइरेक्ट।
एक्जिट इन्टरफेस छ भन्दै भन्नुपर्छ, छैन भन्छ जाऊ भन्ने हो। ल हेर यहाँ, अब यो एड्रेसलाई कम्प्रेस गर्यो भने के हुन्छ त? कति बनाउन सकिन्छ?
त्यो जिरोको फेरि जिरो जिरो
सबै जिरोलाई के भन्न सकिन्छ? यसरी कम्प्रेस गरेर 1 भन्न सकिन्छ। भनौँ न, यस्तो भनौँ न, त्यसलाई पनि सिधै भन्दा के हुन्छ? यस्तो हो। आइपिभी6 को एड्रेस कम्प्रेसन जम्मै हेर न, सबै जिरो क्या यहाँ हेर त, सबै जिरो छ, लास्टमा 0001। भनेपछि जम्मै कम्प्रेस गर्नलाई चाहिँ के गर्नु पर्दो रहेछ? यस्तै डबल कोलन,
डबल कोलनले हुन्छ सर।
सबै कम्प्रेस गरिदिन्छ। एकचोटि डसमा पिङ भनेर यसलाई पिङ हान त के हुँदो रहेछ? यो एड्रेस त स्पेसल हो नि, लुप ब्याक एड्रेस हो नि आइपिभी6 को। 127.0.0.1 भने जस्तै हो आइपिभी4 को, यो त आइपिभी6 को लुप ब्याक एड्रेस। ल आज मात्रै क्लास आउनेलाई पनि ढुक्क है, यो केही नजान्दा पनि हुन्छ, केही मतलब छैन। राउटिङ बेसिक थाहा छ नि, भयो,
रिप्लाई आयो।
यो पढ्न सक्छ क्या आइपिभी6 को मजाले। ल यो आइपी सेलेक्ट भएको आइपीमा पिङ हान त डसमा रिप्लाई आयो, यसलाई लुप ब्याकको एड्रेस भन्छ आइपिभी6 को, बुझ्यौ?
आयो। रिप्लाई फ्रम अप नेम यस्तो गरेर लेख्छ
पुरै जिरो लेख्नु पर्यो भने के गरिन्छ आइपिभी6मा भन त? अब
त्यही हो।
सबै जिरो जिरो भयो भने के हुन्छ? यति मात्रै लेख्नु पर्यो फेरि। अब कम्प्रेस पो भयो त सिधै अनस्पेसिफाइड। यसलाई चाहिँ अब इनभ्यालिड आइपी भने जस्तो आइपिभी4मा यस्तो यो गरिन्छ नि, यो भनेको इनभ्यालिड भनेको हो कि होइन?
तर कुनै बेलामा यो चाहिन्छ, जस्तै मसँग आइपी छैन भनेर रिप्रेजेन्ट गर्नु पर्यो भने 0 0 भनिन्छ नि। डिएचसिपीमा मसँग आइपी छैन भन्दा के गर्छ क्लाइन्टले? 0 0 0 0 राख्छ होइन? हो, त्यति बेला युज हुन्छ। इन्टरफेसमा हाल्दा त सिधा इनभ्यालिड त भन्छ भन्छ नि, यो त भ्यालिड होइन नि। आइपी माग्ने बेलामा इन्टरफेसमा आइपी छैन भने त यो आइपी राखेर रिक्वेस्ट गर्छ कि डिएचसिपीमा है। अब कम्प्रेसन यहाँ भन्न त कति हुन्छ, यहाँ यतिलाई कोल्याप्स गरेर के बनाउँछौँ? डबल कोलन लेखिदिन्छौँ हो। ल कम्प्रेस भयो। तर दुई ठाउँमा त्यस्तो गर्न नपाई, एक ठाउँमा मात्रै पाइन्छ, एकचोटि मात्रै कम्प्रेस गर्न पाइन्छ। सबै जिरो है यो चाहिँ। म यसलाई एकचोटि बनाइदिन्छु तपाईँलाई। यतिलाई के लेख्न सकिन्छ कम्प्रेस फर्ममा भन्नु त?
2 0 0 0 0 1
यहाँ हामी के गरिदिन्छौँ, यति मेटिदिन्छौँ, भयो। अब हेर कतिवटा छ यहाँ, यहाँ कति थियो? 1 2 3 4 5 6 7 8 थियो। अब यहाँ कम्प्रेस भएर के भयो? 1 2 3 4 5 6 भनेपछि दुईवटा चाहिँ कोल्याप्स भएर के भयो त? कम्प्रेस भएर यहाँ यस्तो आयो। कुरा बुझ्यो? र फेरि यहाँ यस्तो आउन सक्छ,
दुईचोटि गर्नु नपाए।
के गर्न हुँदैन म भन्छु, यो गर्न हुँदैन, हुँदै हुँदैन, यस्तो गर्नै मिल्दैन, दुईचोटि यस्तो बनाउन मिल्दैन, एकचोटि मात्रै बनाउने, बुझ्यौ नि? ल अब यसलाई के चाहिँ गर्न सकिन्छ त? बस यसलाई हटाएर यति जिरो मात्रै लेख्न सकिन्छ, केही गर्न पाइएन, किनभने यहाँ कम्प्रेस भयो नि एकचोटि, दोहोऱ्याएर फेरि कम्प्रेस गर्न मिल्दैन, एड्रेस नै इनभ्यालिड भन्छ। र बुझ्यो? ल यो धेरैवटा जिरोलाई जिरो बनाउँदा त केही गाह्रो छैन नि। यहाँ एउटा कम्प्रेस भयो, अनि यहाँ एउटा कम्प्रेस भयो, यहाँ त सबै कम्प्रेस भयो, 0 0 0 0, ल आठवटा जिरो। ल
सर, हाम्रो त्यो दुइटा अहिले यहाँ चाहिँ दुइटा बिटमा 0 0 भयो नि त, त्यो तिनवटा भयो भने नि त्यो तिनवटालाई कम्प्रेस गरेर एउटा मात्र
कुनै एक ठाउँमा मात्रै कम्प्रेस गर्न पाइन्छ है, दुईचोटि, तिनवटा चारवटा पाँचवटा जतिलाई पनि पाइन्छ, तर एकचोटि मात्रै यो कन्टिन्युसली हुनुपर्छ जिरो, अनि मात्रै कम्प्रेसन हुन्छ, कन्टिन्युस हुनुपर्छ क्या है।
तिनवटालाई नै पाइन्छ।
त्यो बिचमा केही नम्बर छ फेरि जिरो आयो भने मिल्दैन त्यसरी, कन्टिन्युस। यसमा मिलेन नि त है, यति सबैलाई कम्प्रेस गर्न मिल्दैन, यतिलाई कम्प्रेस गर्न मिल्छ, कम्प्रेस गरेर यस्तो बनाउनु मिल्छ हो। बस त्यति बुझ्यो भयो। ल हेर कसरी कम्प्रेस गर्दो रहेछ यसले। ल यहाँ हेर, ब्रोडकास्ट भएको हो त्यो, हाम्रो भिल्यानमा होइन, हाम्रो भिल्यानमा होइन त्यो है। ल देख्यो कम्प्रेस भएको, बुझ्यो कुरा कि देखेको छैन? ए धेरै पो देखिँदो रहेछ है यहाँनिर। यस्तो भयो, यहाँ गरेछ, यहाँ गरेछ, यतापट्टि गरेछ, दुई ठाउँमा चाहिँ गर्न पाइँदैन नि फेरि कम्प्रेस। कन्टिन्युस छ भने गरिदिने, छैन भने एकचोटि मात्रै गर्ने। प्रायः नेटवर्क आइडीतिर कम्प्रेस गरेको पाइन्छ, लेख्न सजिलो हुन्छ नि त, तर उसले स्ट्रक्चर बुझ्छ नि त। 8वटा सेक्सन हुनु पऱ्यो नि त 16-16 बिटको, त्यसरी थाहा पाइन्छ कि। हो हो
मान्छे झन् जस्तो छ।
हो के हो भाइ, राउटिङ त फेरि स्ट्याटिक गर्नुपर्ने, यो त आरआइपीवाला पो जाँदैछ त, होइन? ब्यान्डविड्थ भन्दा नि होप काउन्ट पो हेर्न थालिसक्यो त, गाह्रो भयो त। यसो आउनुपर्ने माथि जाने हो क्या डाँडातिरै हो।
यता हेर है, IPv4लाई पनि हामीले V6 को तरिकाले लेख्न सकिन्छ यसरी। म त ठिकै भन्दैछु त, त्यत्तिकै यस्तो सपोर्ट गर्दै त गाह्रो भयो, त्यही सपोर्ट गर्दा चाहिँ गाह्रो भयो ल। अनि यहाँ FFFF हालेर यसरी लेखिन्छ कि एड्रेस। यो V4लाई V6 को फर्मेटमा हामीले म्यापिङ गरेको। अब यसमा पनि सिधै यति लेख्न पाइएन नि त, FFFF राखेर यो लेख्न त पाइयो, तर अगाडि डबल कोलन छ। भन्नुको मतलब के छ, 1 2 3 4 5, अरू पनि त छ नि त यतापट्टि।
3 बिट 3 बिट।
त्यसरी देखाउन खोजेको, त्यसरी काम भइरहेको हुन्छ है। यो त कम्प्रेसन मात्रै हो, खासै केही होइन। IPv4 embedded. ल अब केही आज अलिकति एड्रेस स्ट्रक्चर भन्दा पनि म तिमीहरूलाई IPv4 IPv6 को एड्रेसहरू दिएको छैन क्या हो, नयाँमा चाहिँ दिएको छ। ल म तिमीहरूलाई एड्रेस सिकाउँछु एउटा सानो टोपोलोजी लिएर। ल यही जान्छ आज ल्याब। ल भर्जन 4 को पोर्टेबलको 145 पेज निकाल्ने र यो बनाउने टोपोलोजी।